सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज मैले बजेट सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू ल्याएर आएको छु। आर्थिक वर्ष 2082/83 को बजेट सम्बन्धी चाहिँ मैले केही जानकारीहरू लिएर आएको छु। यहाँलाई के कस्तो लाग्छ हेरेर साथ दिनुहोला भन्दै आजको हामीले ल्याएकोमा अब बजेट आर्थिक वर्ष 2082/83 को बजेट रहेको छ, जुन हाल सालैको बजेट हो, यो जेठ 15 गते। अनि हाम्रो बजेट कहिले पनि जारी हुने भनेको जेठ 15 मा जारी हुने गर्दछ। अनि हाम्रो 2082/83 को बजेट पनि विक्रम सम्वत 2082 साल जेठ 15 गते जारी भएको थियो। जारी गर्ने चाहिँ हाम्रो अर्थमन्त्री विष्णु प्रसाद पौडेलले गर्नुभएको थियो। हाम्रो देश नेपालको बजेट कहिले पनि सङ्घीय बजेट चाहिँ हाम्रो जेठ 15 गते बजेट भाषण हुने गर्दछ भने अर्थमन्त्रीले चाहिँ उक्त बजेट प्रस्ताव गर्ने गर्दछन् संसदमा ल्याएर। हाम्रो हाल नेपालको अर्थमन्त्री चाहिँ विष्णु प्रसाद पौडेल रहनुभएको छ। बजेटको प्राथमिकताहरू चाहिँ 15वटा रहेका छन्, सरी 5वटा रहेका छन् बजेटका प्राथमिकताहरू। अनि मुद्रास्फीति नियन्त्रण गर्ने लक्ष्य चाहिँ 5.5% रहेको छ भने हाल नेपालको कुल बजेट चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। यहाँले फेरि एकचोटि सुन्नुहोला, कुल बजेट नेपालको चाहिँ हाल 2082/83 मा चाहिँ 19 खर्ब 64 अर्ब र 11 करोड रहेको छ भने चालुगत खर्च चाहिँ 11 खर्ब 80 अर्ब 18 करोड रहेको छ, जुन कुल बजेटको 60.1% हुन आउँछ। अनि त्यसै गरी पुँजीगत खर्च चाहिँ हाम्रो 4 खर्ब 7 अर्ब 81 करोड रहेको छ, जुन कुल बजेटको चाहिँ 20.8% हुन आउँछ। र वित्तीय व्यवस्थापन चाहिँ हाम्रो 3 खर्ब 75 अर्ब 24 करोड, जुन कुल बजेटको 19.1% हुन आउँछ। बजेट घाटा चाहिँ हाम्रो 6 खर्ब 49 अर्ब रहेको छ। हाल नेपालको बजेट घाटा चाहिँ 6 खर्ब 49 अर्ब रहेको छ भने बजेट सम्बन्धी यहाँहरूले हेर्नुहोला। एकछिन भिडियो यसको स्क्रल गर्दा रोकेर पज गरेर चाहिँ एकछिन सबै हेर्दै लेख्दै गर्नुहोला भन्दै मैले अर्को खर्च बेहोर्ने स्रोत, अब जुन अहिले हाल हाम्रो बजेट छ त्यो मध्ये चाहिँ खर्च कुन कुन स्रोतबाट बेहोर्छ, मेन हाम्रो खर्च बेहोर्ने भनेको राजस्व, वैदेशिक अनुदान र ऋण रहेको छ। त्यो मध्ये चाहिँ राजस्वले चाहिँ हाम्रो 13 खर्ब 15 अर्ब राजस्व उठाउने लक्ष्य लिएको छ, जुन अनुमान गरिएको छ 13 खर्ब 15 अर्ब, जुन कुल बजेटको चाहिँ 66.95% हुने गर्दछ भने वैदेशिक अनुदान चाहिँ हाम्रो 53 अर्ब 45 करोड प्राप्त भएको छ, जुन बजेटको 2.72% हुने गर्दछ भने वैदेशिक ऋण लिने चाहिँ हामीले 2 खर्ब 33 अर्ब 66 करोड चाहिँ हामीले वैदेशिक ऋण लिने भन्ने अनुमान गरिएको छ, जुन 11.89% हुन आउँछ। अनि त्यसै गरी वित्तीय हस्तान्तरण, अब यो बजेट चाहिँ कसलाई हस्तान्तरण गरियो त भन्दा प्रदेश र स्थानीय तहलाई चाहिँ हस्तान्तरण गरिएको छ। सिफारिस गर्ने चाहिँ राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगले सिफारिस गरेको थियो भने वित्तीय हस्तान्तरण चाहिँ 4 खर्ब 17 अर्ब 83 करोड गरेको हो। भन्दा सबैभन्दा बढी बजेट छुट्याइएको, अब सबैभन्दा बढी कुन क्षेत्रलाई बजेट छुट्याइयो त भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई चाहिँ सबैभन्दा बढी बजेट छुट्याएको छ हाल चाहिँ, जुन कति छ भन्दा चाहिँ 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ चाहिँ पैसा चाहिँ हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि छुट्याएको छ, जुन चाहिँ 10.75% हुन आउँछ। अनि त्यसै गरी अब मन्त्रालयगत बजेट टप 5 मन्त्रालयहरू राखेको छु मैले, सबैभन्दा बढी बजेट छुट्याएको 5वटा मन्त्रालयहरू। हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सबैभन्दा बढी यहाँलाई थाहा भइसकेको छ 10.75%। अनि त्यसै गरी गृह मन्त्रालयमा चाहिँ 10.59% बजेट छुट्याएको छ भने भौतिक पूर्वाधार मन्त्रालयभित्र 7.74% छ भन्दै 4 नम्बरमा चाहिँ आवास र सहरी पूर्वाधार मन्त्रालयमा चाहिँ 6.01% बजेट छुट्याएको छ र पाँचौँ नम्बरमा रहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा चाहिँ 4.88% बजेट छुट्याइएको छ। मैले पाँचवटा हाम्रो टोटल 22वटा मन्त्रालयमध्ये चाहिँ सबैभन्दा बढी बजेट छुट्याएको 5वटा मन्त्रालयको नाम लिएको छु।
यहाँहरूलाई त्योभन्दा बढी हेर्न मन लाग्यो भने मैले अर्को भिडियो बनाउने छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। भन्दै बजेटको विकासक्रम, अब बजेटको विकासक्रम पनि एकछिन हेरिदिउँ। विश्वमा चाहिँ बजेटको विकासक्रम चाहिँ विश्वमा बजेटको सुरुवात बेलायतबाट भएको थियो। अनि त्यसै गरी कार्यक्रम बजेटको सुरुवात चाहिँ अमेरिकाबाट भएको थियो, सन् 1949बाट चाहिँ अमेरिकाबाट भएको थियो कार्यक्रम बजेटको। लैङ्गिक उत्तरदायी बजेट चाहिँ अस्ट्रेलियाबाट सुरुवात भएको थियो, सन् 1984मा चाहिँ अस्ट्रेलियाबाट लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको थियो भने वर्षमा दुई पटक बजेट पेश गर्ने देश फ्रान्स रहेको छ। फ्रान्सले चाहिँ एक वर्षमा चाहिँ दुई पटक बजेट पेश गर्ने गर्दछ भने दुई अलग अलग बजेट पेश गर्ने देश चाहिँ भारत रहेको छ। यहाँले यो पनि हेर्नुहोला। भन्दा यो विश्वमा चाहिँ बजेटको विकासक्रम विश्वमा यो रहेको छ भने नेपालमा चाहिँ बजेटको सुरुवात विक्रम सम्वत 2008 साल माघ 21 गतेबाट भएको हो। त्यतिखेर तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए भने अर्थमन्त्री सुवर्ण शमशेर रहनु भएको थियो त्यतिखेरको चाहिँ। यहाँ हजुरहरूले यो पनि हेर्नुहोला। भन्दै अब हालको बजेटको उद्देश्यहरू रहेको छ। बजेटको उद्देश्यहरू यस प्रकार रहेको छ: गरिबी निवारण गर्ने, रोजगारी सिर्जना गर्ने, आर्थिक दक्षता वृद्धि गर्ने, सामाजिक न्याय कायम गर्ने, गुणस्तरीय सार्वजनिक सेवा र सुशासन कायम गर्ने चाहिँ हालको बजेटको उद्देश्यहरू रहेको छ भन्दै अनि बजेटको यो नयाँ बजेटको कार्यक्रम र लक्ष्यहरू भन्छ हैन, जुन अब अहिले हाम्रो नयाँ बजेटमा नयाँ के के कार्यक्रमहरू लिएको छ भन्दा त कि मैले मुख्य मुख्य कार्यक्रमहरू ल्याएको छु, यहाँ हेर्न सक्नुहुन्छ। 2 वर्षभित्र चामलमा आत्मनिर्भर बन्ने लक्ष्य लिएको कार्यक्रम छ। 5 लाख परिवारलाई जग्गा धनी दर्ता प्रमाणपत्र प्रमाण पूर्जा उपलब्ध गराइने, निजी क्षेत्रसँग 7 खर्ब रुपैयाँ बराबरको परियोजना विकास सम्झौता, हप्तामा 20 घण्टा कामको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम। हामीले चाहिँ हप्तामा चाहिँ 20 घण्टा काम गर्दै पढ्दै सक्छौँ, त्यो पनि हामीले हालको बजेटले ल्याएको छ। अनि व्यवसायीलाई विदेशमा आंशिक लगानी खुल्ला, अनि वृद्ध भत्ताको उमेर चाहिँ 70 वर्ष पुगेको छ र कर्मचारीलाई थप 3000 महँगी भत्ता थपिएको छ। हवस् साथीहरू, यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो? मैले बजेट सम्बन्धी भिडियो ल्याएको थिएँ। यसपछि चाहिँ कुन टपिकमा भिडियो ल्याउने, हजुरहरूलाई कुन भिडियो अलि कुन टपिकमा अलि अप्ठ्यारो लागेको छ त्यो टपिक भन्नुहोला र म त्यो टपिकमा पनि भिडियो ल्याउने छु भन्दै आजको भिडियो यहाँलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।